जनताको सार्वभौम सत्ताको प्रयोग कसले गर्दछ? जननिर्वाचित संसदले गर्ने गर्दछ। तर संसदको अधिवेशन आह्वान हुन्छ, जनताबाट निर्वाचित संसदले बनाएको प्रधानमन्त्री संसदमा केही बोल्दैन, अर्थात् जनतासँग संवाद नै गर्दैन। प्रधानमन्त्री बोल्दैन, बोल्ने हो त? मानिसहरू प्रश्न उठाइराखेका छन्। सुरक्षा निकायले आयोजना गरेका कार्यक्रमहरूमा गएर प्रधानमन्त्री समय दिन सक्दछ, बोल्न सक्दछ। जनताको सार्वभौम सत्ता सम्पन्न थलोमा आएर आफैले आह्वान गरेको अधिवेशनमा उसले बोल्नुपर्ने आवश्यकता ठान्दैन। के हामी लोकतन्त्रतिर गइरहेका छौँ कि स्वेच्छाचारी शासनतर्फ गइरहेका छौँ भन्ने कुराको प्रश्न एउटा अधिवेशनको आह्वान र समाप्तिले समेत देखाइसकेका छ। नेकपा एमाले र त्यसको नेतृत्वको सरकार भ्रष्टतामा डुबेको छ भन्ने प्रकारको भाष्य निर्माण गर्ने काम गरियो र सुशासनका नाममा पुरानोलाई होइन नयाँलाई दियो भने मुलुकमा सुशासन कायम हुन्छ र विकासले तीव्रता प्राप्त गर्दछ भन्ने मान्यताका आधारमा जनतालाई एक प्रकारले भन्यो भने पुराना राजनीतिक दलहरू र पुरानो नेतृत्वप्रति अनास्था र अविश्वास पैदा गर्ने काम भयो। तर आज सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो, राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। अर्कोतिर नयाँ भनिने अभियानको नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैलाई पत्याउन गाह्रो भएको छ। उहाँले आफ्नो जीवन सङ्घर्षका बारेमा भन्नुभएको छ, म त लेबरका रूपमा काम गरेको मान्छे हुँ। लेबरका रूपमा काम गरेर आएको मान्छे आफ्नो जीवनमा कमाउन सक्छ कि सक्दैन भन्दाखेरि कमाउन सक्दछ। आजको दुनियाँमा श्रमिकबाट मालिक बन्न सक्दछ, प्रविधिले त्यो आधार सामर्थ्य प्रदान गरेको छ। तर श्रमिकबाट मालिक बन्दाखेरि आर्जन गरिएको सम्पत्ति विदेशमा कमाएर नेपालमा ल्याउँदाखेरि वैध च्यानलबाट ल्याएको हो कि होइन प्रमाण जुटाउन सकिन्छ? नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो, त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने हो भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। के भुल्नु पर्दछ भन्दाखेरि भदौ 23 र 24 गतेको घटना नेपालको कम्युनिस्ट आन्दोलनमाथिको प्रहार थियो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा त्यसको क्षति एमाले पनि बेहोर्यो, त्यसको क्षति नेपाल कम्युनिस्ट पार्टीले पनि बेहोर्यो, त्यसको क्षति नेवकिपाले पनि बेहोर्यो, त्यसको क्षति राष्ट्रिय जनमोर्चाले पनि बेहोर्यो भन्ने कुरालाई नबुझ्ने हो भने एमालेका कारणले गर्दाखेरि यस्तो भयो भन्ने खालको मात्रै कुराकानी गर्ने हो भने हामी षड्यन्त्रलाई बुझ्न सक्दैनौँ। अर्कोतिर नेपाली काङ्ग्रेसका नेता गगन थापाले त आफ्नो नेतृत्व विरुद्ध विद्रोह गरिकन परिवर्तन गर्यौँ काङ्ग्रेस भनेर हिँड्नु भएको थियो त। नेपाली काङ्ग्रेसको परिणाम के रह्यो? नेकपा एमालेका पदाधिकारीहरूले चुनावमा पराजय बेहोरे, यस्तै नेपाली काङ्ग्रेसका पदाधिकारी प्राय सबैले प्रत्यक्षमा चुनावमा पराजय बेहोर्नु पर्यो, होइन र?
यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि भदौ 24 गतेका दिन कुन कुन पार्टीका कार्यालयहरू जलाइए, कुन कुन पार्टीका नेताहरूका घर जलाइए, चुनावको परिणाम तिनै पार्टीका विपक्षमा आयो। यही होइन र? यो एक प्रकारले भन्यो नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका, नेपाली सार्वभौमसत्ताको जगका रूपमा खडा रहेका र नेपाललाई भू राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरू माथि प्रहार थियो भन्ने कुरालाई हामीले बिर्स्यौँ भने हामीले नेपालको राजनीतिलाई सही दिशा दिन सक्दैनौँ भन्ने कुरालाई बुझ्नुपर्दछ।